यो मेयरले जतिको अरूले पनि गरेर देखायो भए धरानको यो हालत हुन्थेन नि त। 48 सालदेखि भोट दिने म अहिलेसम्म त्यस्ताको त्यस्तै होइन। यो मेयरको पालापछि अर्को मेयर खोज्यो भने धरानले साह्रो दुःख पाउनेछ। यो चाहिँ हेरिसक्यो
हो। ल, यति बेला श्रमदाताहरूको निमित्त चाहिँ नि हाम्रो यहाँ सरले डिप फ्रिजको लागि पानी चिसो बनाउनको लागि चाहिँ आइस लिएर आइसक्नु भएको छ। यहाँ अगाडि तपाईँहरूले देख्न सक्नुहुन्छ। ल, सम्पूर्ण दर्शकवृन्द धेरै धेरै स्वागत गर्न चाहन्छु। यति बेला हामी नारायण पथमा छौँ भने वाल ढलाई गर्नको लागि चाहिँ नि यति बेला मेसिन पनि सुचारू भइसकेको छ। यो फर्महरूलाई चाहिँ सेटिङ गर्ने काम धमाधम भइराखेको छ। अगाडि तपाईँले देख्न सक्नुहुन्छ। ल ल है साथीहरू, यस्तो छ। ल ओहो, ल दर्शकवृन्द, ल अब भने चाहिँ यहाँ सुरु हुँदैछ दर्शक मामा। ल साथीहरू, यति बेला मसला रेडी भइसकेको छ। मसला रेडी भइसक्यो। ए ल, ओहो, दर्शकवृन्द, ल यसरी सबैजना लाइनमा बसिराख्नु भएको छ। लाइनमा बसेर चाहिँ नि ढलाईको मसला बोक्ने काम गरिराख्नु भएको छ दर्शकवृन्द। ल दर्शकवृन्द, यति बेला यहाँ हेर्नुहोस् है। ल ल, यो तलको ढलाई गर्न पनि छ, तर भरे अब मौसम हेरेर यति बेला उहाँहरूले चाहिँ विशेष गरी यो ढलाई गर्नुहुन्छ। स्थानीयहरू पनि आइराख्नु भएको छ यहाँ धमाधम। ल साथीहरू, यसरी दर्शकवृन्द, यति बेला हामी नारायण पथमा छौँ। विशेष गरेर नगर प्रमुख मेयर हर्क साम्पाङ यति बेला स्थलगत रूपमा चाहिँ नि अनुगमनको लागि आउनुभएको छ यहाँ।
केटाकेटी सोध्नु, हजुर सोध्नु, सबैलाई सोध्नु।
यो यति बेला कार्यपालिका बैठकको तयारी भइरहेछ। भरे 2 बजे। 2 बजे। यसरी चाहिँ श्रमदाताहरूले तपाईँ त 3 वर्ष भयो श्रमदान गरेको
उहाँहरू आएर नि बच्चाहरूलाई ठुलो बुढाबुढी आउनु भएको छ, उहाँहरू जस्तो सबैलाई सोधे हुन्छ।
है?
हो, हामीले पैसा लिएको भए हामीले
अनि डोर हाजिरामा 700 कुनै कति रुपियाँ लियो भन्छन्,
के को हामी यहाँ डोर हाजिरा त्यो उहाँहरूले गलत हुन्छ हुनु त, तर अब प्रक्रिया हो त्यो।
यहाँ पनि डोर हाजिर त हुन्छ। हजुर, प्रक्रिया हो।
हामी कहाँ त्यसरी पैसा लिएर उ गर्छौँ, गर्दैनौँ नि हामी।
हो,
त्यो आएर सोद्धा हुन्छ उहाँहरूलाई, चित्त बुझेन भने बच्चालाई पनि सोध्नु, ठुलो बुढाबुढीलाई पनि सोध्नु है।
हजुर हजुर।
त्यो हामीले ढाँटेको रहेछ भने उहाँहरू बुढापाकालाई सोध्नु सत्य बोल्छ, केटाकेटीलाई सोध्नु सत्य बोल्छ। कोही त मसिनो नि आएको हुन्छ नि।
रामदाई, यो कुराले ठुलो एउटा तरङ्ग ल्याएको छ। तपाईँ एउटा उपभोक्ता समितिको अध्यक्ष हुनुहुन्छ होइन?
हजुर
यो खासमा कुरो के रहेछ त यो तपाईँले बुझ्दा चाहिँ? तपाईँ पनि एउटा उपभोक्ता समितिको अध्यक्ष भएपछि त अब यो बारेमा त गम्भीर हुनुपर्ने भयो।
गम्भीर हुनु पर्यो, गम्भीर हुनु कसरी यो खास तपाईँको यो कुनै
खास के हो कुरा चाहिँ?
परै रोपिएको छ, परै।
यो विकासको लागि विकास नचाहेको जस्तो लाग्छ किनभने सही कुरालाई सही भन्नुपर्छ, गलत कुरा गलत भन्नुपर्छ नि। त्यो अब आँखाले देखेको छ।
हजुर,
अनि यसलाई अनि तैँले उहाँहरू डोर हाल्दैन, उति खायो उति खायो यहाँ त्यहाँ, यो त हामीले प्रक्रिया मिलाएर यहाँनिर कसको अनि ठुलो बुढाबुढी केटाकेटी सबैलाई सोद्धा हुन्छ।
है तपाईँ श्रमदानमा जानुभयो कति वर्ष भयो? 3 वर्ष भयो।
3 वर्ष भयो
कहिले 1 रुपियाँ पाउनु भएको छ?
के को पाउनु? हामी देशको लागि गरेको, धरानको लागि गरेको, अनि कहाँ पाउनु?
तर किन यस्तो आरोप लाग्यो त
यो आरोप चाहिँ तपाईँहरूको उहाँहरूको अलिकति ऊ भएको भरम हो।
है?
उहाँहरूले त्यस्तो त्यो लान्छना लागेको मात्रै हो कि सोद्धा हुन्छ, चित्त बुझेन भने के अरे त यो हामीले ढाँटेको हो। हामी कसम खाएर भन्नु सक्छ।
छिटो अरे, छिटो अरे, यता स्पिड कम भयो अरे।
आज नारायण पथमा यसरी काम भइरहेको छ दाजु होइन?
हजुर हजुर
हिजो तपाईँले मलाई हिजो नै भन्नुभएको छ होइन, यति खुसी छौँ
हजुर हजुर, धेरै धेरै खुसी छु नि, हेप्पी खुसी हामी अचम्म।
है।
यी हेर्नु न, यहाँ उहाँ बहिनीको पल्लो टोलको आएर बिचरा चढाउनु भएको उहाँ चाहिँ यी टोलकै हो, यहाँ टोलकै हो, नारायण पथकै हो।
ओ यहाँ हाम्रो दिदी थपिहाल्नु भयो यहाँ, यही टोलको नारायण पथकै। हजुर
यहाँ हामी नारायण पथकै बच्चा छौँ। उहाँहरू यसरी अरू अरू टोलमा पनि आएर बिचरा यस्तो माया गरिदिनु भएको छ कि के भन्नु। अनि तपाईँहरू पत्रकारज्यूहरूलाई यो राम्रो कलम चलाइदिनु, एकदम सेलुट तपाईँहरू सबैलाई।
है, पत्रकारलाई।
त्यो एउटा कुकृति भन्ने छ नि, के मिडिया अरे, के मिडिया भन्ने एउटा
हजुर हजुर
कपुरी कपुरी
के अरे कपुरी, त्यो कपुरी भन्नु नआएको हेर्नु नि, त्यो कपुरी र त्यो के अरे त्यो एउटा के अरे त्यो भ्रष्टाचार हेर्ने के अरे त्यो ऊ के पो भन्यो भ्रष्टाचार हेर्ने त्यो कपुरीलाई राम्रोसँग कलम चलाओस् भन्छु।
हजुर हो,
उहाँ पनि चौथो अङ्ग हो है, उहाँले सही कुरा गरिदिनुपर्छ।
हजुर हजुर
त्यो यताउति पङ्ग्याएर चङ्ग्याएर होइन। अनि त्यो के जाति के भन्छ त्यो हेर्नेलाई चाहिँ भुलिगयो हो,
है,
त्यो आयो के पो भन्छ अख्तियार हो।
अख्तियार
अख्तियारज्यूले पनि कानुन मुताबिक काम गरोस्। उहाँनिर कता कता भ्रष्टाचार भएको त हेर्दैन।
आयो आयो, यता यता
यहाँ हाम्रो विकास भएकोमा चाहिँ किन अख्तियार आउनु?
आइगयो आइगयो।
यो अख्तियार आउने कुरो हो। उहाँले पनि संविधान अनुसार नियम कानुन अनुसार उहाँ पनि चलिदिनु पर्यो अख्तियारज्यूले पनि।
है, त्यो त्यसो भन्नुहुन्छ।
त्यसो म चाहिँ त्यसो भन्छु, लाटो मान्छेको त्यस्तो कुरा।
पछिल्लो समय त 10 नम्बरको अध्यक्षज्यू पो खतरा हुनुभयो त होइन?
हजुर, मेरो अध्यक्षज्यू एकदम प्रार्थना गरेको मेरो अध्यक्षज्यू र
तपाईँको अध्यक्ष कस्तो भन्नुभएको थियो अरे? प्रार्थना गर्नुभएको थियो होइन त, कस्तो बनोस् भनेर 4को अध्यक्ष जस्तो।
चारको अध्यक्षज्यू जस्तो होस् हे भगवान् भनेको। अब हेर्नुहोस्, आफ्नो तपाईँको
हजुर
पार्टीले पछि फेरि ए यो त उता हर्क साम्पाङपट्टि लागेको छ, यसलाई टिकट दिन्न भन्यो भने नि, टिकट चुनावमा 84मा टिकट दिएन भने तपाईँको स्वतन्त्रबाट उठेछ, जनताले सबले ठोकिदिन्छ।
है,
नि, तर यस्तो काम चाहिँ गरेर देखाउनु पर्यो, जनताको मन जित्नु पर्यो, विकास देखाउनु पर्यो।
गर्नु चाहिँ पर्यो।
अनि पार्टीले मलाई नभए पार्टीले छोड्यो भने जनताले छोड्दैन।
तपाईँको अध्यक्षले मन जित्यो विवेक राईले है?
जित्नुभयो, जित्नु भएको छ। म मेरो अध्यक्षज्यूलाई सेल्युट गर्छु, जित्नु भएको छ।
ओहो, आज रामदाईसँग राम्रो कुरा भयो। आज धेरै धेरै धन्यवाद।
उपभोक्ता समितिको अध्यक्ष पनि हुनुहुन्छ उहाँ। राम यति बेला कामले निकै अगाडि तीव्रता लिइसकेको छ दर्शक महानुभाव। यति बेला बिहानैदेखि ढलाई कार्य चाहिँ नि अगाडि बढिसकेको छ। दर्शकवृन्द, मेयर साहब यति बेला बिहानै अनुगमन गरेर, निरीक्षण गरेर, हेरेर जनताहरूलाई साथ हौसला गरेर यति बेला यहाँबाट चाहिँ नि फर्किँदै हुनुहुन्छ। दर्शकवृन्द, यति बेला अहिले एउटा मेसिन चलिरहेको छ। मेयर साहब यति बेला फर्किँदै हुनुहुन्छ। विशेष गरेर भरे 2 बजे कार्यपालिका बैठक पनि छ। बैठकको लागि हरेक कुरा प्रिपेरेसन गर्नुपर्ने सायद होला। यति बेला यहाँबाट उहाँ फर्किँदै हुनुहुन्छ। दाजु, हजुरको शुभ नाम?
मेरो शुभ नाम शेरबहादुर श्रेष्ठ हो,
कहाँबाट आउनुभयो तपाईँ?
धरान 17 डाँडाकोपाबाट।
डाँडा गोपाबाट।
हजुर,
के को लागि आउनुभयो नारायण पथ?
श्रमदानकै लागि आएको।
अरे हो, कति वर्ष पुग्नुभयो?
हजुर, अहिले 67मा छु।
67 वर्ष पुग्नुभयो र पनि श्रमदानमा।
श्रमदानमा
तपाईँका छोराले गर्छन्, नातिले गर्छन्, अब त तपाईँले किन यो दुःख गर्नु?
होइन, छोरा नातिहरू पनि बेगारी छैन नि त, उनीहरूको लाइन लाइन छ, अनि मै फाल्टो हुन्छु। अब छोरा नातिहरूको लागि त आफू उभिनु पऱ्यो नि त, फल्नाको छोरा फल्नाको नाति, उसको बाउ बाजे यसरी यस्तो काममा हिँड्थ्यो भन्ने त राख्नु पऱ्यो नि त रेकर्ड। त्यसै नबुझिकन कुदेर त भएन। भोलि आफू गएका दिनलाई तेरो बाबुबाजेले यहाँ के चाहिँ गर्यो र भन्ने ठाउँ नहोस्
आफ्ना छोरा नातिले चाहिँ हिजोको दिन नारायण पथमा मेरा बाउले पनि श्रम गरेर बनाएका यो चाहिँ संरचना अरे भन्दा गर्वले छाती पनि फुल्छ होला।
त्यही हुन्छ भनेर अब काम पनि अब घरमा बसेर पनि छैन। अब उनीहरू उनीहरूका थानका थानका छन्, तर भोलिका दिनलाई बाबुबाजेले श्रमदान कुनै काम गरेमा त उनीहरूको पनि बोल्ने ठाउँ हुन्छ नि त।
हुन्छ।
यो ठाउँमा यसरी मेरो बाउ गएको थियो श्रमदानमा, हामी छोराहरू हौँ नातिहरू हौँ भन्न चाहिँ पाओस् भन्ने भावनाले, यो मेरो लागि होइन उनीहरूको लागि भोलि बोल्ने ठाउँ त हुन्छ नि त भन्ने
यति वर्षको उमेरमा पनि मेरो बाउले फल्ना ठाउँमा काम गर्नुभएको थियो, बनाएको।
गरेको थियो।
अहिले अब तपाईँको धनकुटे रोड त्यसै भन्छ नि, धनकुटा जाने बाटो होइन, मेरा बाउबाजेले पनि यहाँनिर चाहिँ काम गरेका थिए अरे भनेर एउटा सम्झना आउँछ त्यहाँ।
हजुर, आउँछ। अनि यसरी नै आफूले सक्दो ठाउँमा जति सकिन्छ त्यतिमा उभिनु राम्रो हो, भोलि छोरा नातिको लागि हो। आफू गए पनि यो इतिहास त रहिरहोस्, तर यसरी नै सबैले मिलेर गर्न पाए हामीले सबैमा सन्तोक हुने कुराहरू चाहिँ यो आउँछ भोलि।
हजुर हजुर। किन तर यस्तो नि दाजु नि, अब विगतमा चाहिँ तपाईँहरू यसरी जुट्नु भएन, अहिले मेयर हर्क साम्पाङ आएपछि चाहिँ तपाईँहरू यसरी जुटिराख्नु भएको छ।
यो
विगतमा चाहिँ किन जुट्नु भएन?
चाहिँ यस्तो हुन्छ, हेर्नुहोस्, मियो नै उभिएर मियो नै मियोको ठाउँमा घुम्दियो भने त गोरु घुम्ने हो, तर मियो नै ठाउँबाट ठाउँ सर्दैन भने बाटो देखाउने को हो त?
मियो नै भएन भने, मियो भएर पनि मियोको काम गरेन भने,
गरेन भने त मियोको मियो ठाउँमा उभिएर बसेकै बसेकै गऱ्यो भने त्यो घुम्नेलाई पनि त अप्ठ्यारो हुन्छ, धपाउनेलाई पनि अप्ठ्यारो हुन्छ नि। जस्तो दाउनीमा गोरु लगाइयो बाँधिएको छ भने त त्यो त तन्किएको तन्किएको हुन्छ नि त, धपाउने त चाहियो नि, होइन?
ओहो ओहो, चाहियो चाहियो।
अब मियो नै चलेपछि त त्यो गोरु पनि चलिरहेको हुन्छ, धपाउने पनि कुदिरहेको हुन्छ। भएको चाहिँ यो हो। किन अब म मेयर भएँ, मैले यो अधिकार पाएँ, म यहीँ बस्छु भन्ने यो मेरोको भावना भएन। म यहीँ बसेर गर्ने भने मैले के देखाउँछु त? अब मैले यो पर्से चाल्दाखेरि मेरा जनता कस्ता रहेछन्, उनीहरूले मलाई दिए, तर मेरो लाइनमा कसरी हिँड्छ भनेर उसले त पहिले नै परिचय त देखाइसकेको छ होइन, देखाएको छ। त्यही लर्केमा त हामी पनि हिँड्नु पर्यो नि।
पऱ्यो पऱ्यो
बाबुआमाले हिँडेपछि छोराछोरी त त्यो बाटो हिँड्नै पर्यो नि त।
पऱ्यो पऱ्यो।
लाइन चाहिँ त्यसो हो, मैले बुझेअनुसार है।
ए ओहो, भनेपछि अहिले चाहिँ मेरा जनताले कसरी सुख पाउँछन्, कसरी म मेरो जनतालाई सुख दिन्छु भनेर म मेयर साहब चाहिँ दोस्रो र फुस्रै लागिराख्नु भएको छ तपाईँहरूसँगै, होइन?
लागिरहेको छ, देखिएकै छ।
देखिएकै छ।
अब टाढाबाट आउनेहरूले कुन मेरो कुन के हो चिन्दैन पनि, चिन्दैन।
चिन्दैनन्, चिन्दैन,
उयो अब हामी चिन्नेलाई सोधो टाढाबाट आउने, खोइ त मेरो चाहिँ भनौँ भनेदेखि हामीले देखाइदिनुपर्छ यस्तोमा छ है, हामीले त देखेको छ नि त, यो फल्ना यस्तो यस्तो उसको लवाजमा छ भनेपछि उनीहरू पनि होइन यो देखाएको मात्रै होइन रहेछ, गरिरहेको रहेछ नि त भन्ने त सबैलाई हुन्छ।
हामीले चिन्छौँ। सबैलाई हुन्छ।
तर त्यो बाटोमा हिँड्नु नै हाम्रो राम्रो कुरो हो। उसले उसको लागि घरको लागि त गरेको होइन, जनताको लागि हो।
हजुर।
जनतालाई कसरी सुविधा हुन्छ, कुन तरिकाले हुन्छ, जनताको मैले चित्त बुझाउनु पर्छ, अनि पो मेरो जनता भयो त भन्ने भावना उसको हो। अब अरूले कता सोध्छन्, के गर्छन्, जे भन्छन् भन्नेले भन्दै गरोस्, तर उसको काम उसले छोडेको छैन।
मेयर साहबको सबैभन्दा राम्रो पक्ष चाहिँ के छ तपाईँलाई मन परेको?
होइन, यो जुन दुर्घटना हुन आँट्यो होइन, जुन ठाउँमा आवश्यक पर्यो त्यसलाई उसले टारिहाल्नु पर्ने, त्यो भोलि अगाडि नै अगाडि त्यो उसले गएर हेरेपछि यो ठाउँमा यसरी गरौँ भनेपछि हामी जम्मै जुट्नु चाहिँ पर्यो नि त होइन।
अगाडि नै, दुर्घटना हुनुभन्दा अगाडि पऱ्यो।
उसले सुझाव दिएको छ नि त, उसले एक्लै गर्ने त काम होइन नि त होइन, सामाजिकबाट गर्ने काम हो नि त।
होइन, ओहो,
श्रमदानमा हामी एक दिन अल्मलिएर घुमेर हिँड्छौँ भने त्यहाँ गएर एउटा ढुङ्गा टिप्यो भने त त्यो काम त देखियो।
देखियो,
एकजनाले मैले एउटा ढुङ्गा टिपेँ, अर्कोले अर्को टिप्दा टिप्दै त्यो काम पनि त पुरा हुन्छ नि। तर पहिलेकोले यो लाइन लिएनन्, कुर्सीले ओगटे ओगटे बसे,
लिएन। माथिबाट बजेट मागे,
मागे अनि ठेकापट्टा लाए, आफ्नो गोजी भराए, चार भागको एक भाग चाहिँ देखाए जस्तो गरे, त्यो पनि परेन।
लाए, भराए, काम भयो। बाँकी अब ठेक्का पट्टा के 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 गरेर होइन, पैसा त अब तपाईँ त्यता खर्च भयो।
लाए, खर्च त्यता देखाए। यता अर्को के भनेदेखि नगरपालिका ऊभन्दा अगाडि के न सामान थियो, थिएन नि त। ऊ जुन दिन आएर नगरपालिकाभित्र पसेपछि भोलिपल्टदेखि उसले अर्कै चालेर अहिले नगरपालिका आए के यो म नगर क्षेत्रमा यो गर्छु भन्दा उसले सबै सामान जोडेको छ। तर उसले जोडेर के काम, एउटा कुरो है, के काम, जनताले हामीले यसरी सहारा दिन्न भने त्यो जोडेर त्यहाँ राखेर त भएन, सञ्चालन गर्ने त हामी जनता नै हो नि त होइन।
ओ होइन, ओहो ओहो,
अब उसले सामान ल्याएर यहाँ राख्छ, हामी घरमा तन्केर बसेर त हामीलाई त भएन, त्यो त हाम्रै जनताको लागि त जोडेको हो त्यो।
हुँदैन, भएन। हजुर,
तर हामी जनताले चाहिँ बुझ्नु पर्यो, अरू कुरो के
मेयर साहब आइकन सामानहरू जोड्नु भयो होइन, त्यसले अहिले काम पनि गरिराखेको छ होइन।
होइन गरिरहेको छ। तर अब
पहिलाका हाम्रा चाहिँ नि हाम्रा नेतृत्वहरूले चाहिँ पहिला चाहिँ जोड्न सकेनन्, पैसा थिएन कि?
पैसा थियो हो, त्यो उसले पनि के घरको सम्पत्ति लगेर त्यहाँ लाएको त होइन नि त। कति हिनामिना हुँदै रहेछ भन्ने कुरो त उसले जोडेको सामानबाट नै थाहा पाइसक्यो नि त हामी जनताले पनि। उसले त्यो सामान कसको लागि जोड्यो त? जनताको लागि। जनतालाई जुन काम गर्नु मन लाग्छ, जुन आवश्यक पर्छ मलाई थाहा होस्, म त्यो ठाउँमा गरिदिन्छु, म सामान जोडेर राख्छु, म अर्काको भाडामा ल्याएर चलाउँदिनँ, हामी आफ्नै तरिकाले आफू चलाएर आफै गरी खाऊँ भन्ने उसको भावना हो होइन।
हजुर हजुर, ओहो,
अरूले अब जे भने पनि उसको भावनामा अरूले बुझिँदैन कि यहाँ धरानमा म 48 सालमा झरेको, 48 सालमा
48 सालमा, ओहो, निकै पुरानी आउनु हुँदो रहेछ।
48 सालमा झरेको, 48 साल चैतमा भोट हुँदाखेरि म झर्न बित्तिकै मैले भोट लगाएको। म पहिलेको साथी साथीभाइमा नि झगडा परेर जुन बहुदल घोषणा भयो, सँगै हामी साथी साथी काङ्ग्रेसमै थियौँ। अब हामी मतलीको जाति खाएको बेला तँ एमालेतिर लागिस् भन साथीले, अब काङ्ग्रेस काङ्ग्रेसै हो नि त, जुधी पठायौँ, जुध्यौँ नि त बेसरी।
ला है,
अनि बेसरी जुध्यौँ। अहिलेसम्म त्यो दाई पनि छ, म पनि छु, होइन बोलचाल होइन, हामी एउटै बाउको छोरा, अनि त्यसरी जुध्यो
बोलचाल छ? ए भने दलले चाहिँ जुटाउने काम, फुटाउने काम पनि हुँदो रहेछ।
होइन, फुटाउने काम भन्दा खाएको तालले हो।
र पनि त तपाईँ फल्ना दलको, म फल्ना दल त फुटायो नि त, फुटाउनु त।
अनि त्यो पार्टीगत चाहिँ त कम्युनिस्टमा छ, एमालेमा छस्, त कम्युनिस्ट हो, म काङ्ग्रेस हो, तैँले के गर्छस् भन। होइन, जे गरे पनि त हामी दाइ काङ्ग्रेसमै छौँ नि त भन्दा भन्दै उसले उठेर मलाई हात लगाइहाल्यो।
अँ
मैले पनि आइतबार बारिनँ।
अँ
अब एकै पार्टीको मान्छे, पार्टीले त हुँदो रहेछ नि त।
अँ
भोलिपल्ट त बुढापाकाहरूले छलफल गरे नि त, पार्टीले हुँदो रहेछ होइन, साथीले त हुँदो रहेछ।
अँ हुँदैन, हुँदो रहेछ
पार्टी भन्ने त जुनमा लागौँ, साथी त चाहियो।
जुन मलाई चाहियो।
अनि भोलिपल्ट चाहिँ कुटाकुट भयो, आधी पिल्टो भयो नि, ऊ पनि नटेर्ने म पनि नटेर्ने, यसरी जुधुवार है फल्ना फल्ना भनेपछि भोलिपल्ट बुढाखाडाहरू भेला भएर, ए तिमीहरूले के गरेको, पार्टी भन्ने तिमीहरूले जुनसुकै ल्याऊ, तिमीहरू यत्रो घाइते हुन्जेली जुझ्ने तिमीहरूलाई लाज हुँदैन, तिमीहरू कस्तो थियौ?
आम्मामा, अँ अँ आवश्यकता छैन।
अब आज एक दिन जुध्यौ नि, भोलि तँलाई गाह्रो पर्दा ऊ चाहिन्छ, उसलाई गाह्रो पर्दा तँ चाहिन्छ। यो जुधेर तिमीहरूले सिद्धान्त मिल्यो त? मिलेन नि। भोलिका दिनलाई त हामी चाहियो, साथीभाइ नै चाहियो। यो कुरो चाहिँ नबुझिकन किन जुध्यो? अब पहिले जस्तो थियो त्यस्तै हुनुपर्छ है केटा हो भनेपछि हामी त्यो रिसारिस चाहिँ भएन, जति जुध्यो जुध्यो त्यतिखेरै भयो, सकियो।
भएन, त्यति बेलै भयो, बेचिदिनु भयो। जे भए पनि दलले गर्दा तपाईँहरू फुट्नु त भयो नि, फुटी फुटी होइन।
फुट्नु त फुट्यो, फुट्नु त फुट्यो।
तर आज यो श्रमदानले चाहिँ त्यस्तो हुन्छ कि हुँदैन?
यो हुँदैन, यो चाहिँ हुँदैन भन्ने नै छ।
यहाँ चाहिँ हुँदैन। यहाँ चाहिँ तपाईँहरू जुट्नुहुन्छ। यहाँ चाहिँ, यहाँ तपाईँ काङ्ग्रेसको पनि होलान्, एमालेको पनि होलान्, माओवादीका पनि होलान्, आछ नि त यहाँ त श्रम गर्न आछ कि छैनन्?
यहाँ जुट्ने हो नि। होला, आएको छ, तर
छन् नि। अनि तपाईँको विभिन्न धर्म संस्कृति मान्ने पनि छन् होइन? को को जात को को धर्म यहाँ छुट्टिन्छ?
छुटिएन, छुटिँदैन।
छुट्टिँदैन। दलमा त दलमा छुट्टिँदो रहेछ नि त होइन?
त्यति नै हो, छुटिन्छ, छुट्छ,
धर्म पनि छुट्टिन्छ होइन? छुट्छ कि छुट्दैन? तर अरूमा छुट्छ, पार्टीमा, धर्ममा, हरेक कुरामा छुट्छ, जातमा छुट्छ, तर यहाँ चाहिँ छुट्दैन अरे।
छुट्छ। यहाँ चाहिँ नछुट्नै पर्ने हो। अझै पनि एउटा सुन्नुहोस्, मैले भन्दैछु नि त, भोलिका दिनलाई चाहिने कुराहरू हामी नै जस्तै दुश्मन भए पनि एउटा कुरो हो, मेरो दुश्मन छ मेरै छिमेकी, तर त्यसलाई हेर्न त पर्यो नि त, भोलि अर्कोलाई हान्छ नि होइन।
अँ पर अँ
त्यस ठाउँलाई चाहिँ हामी यसरी नै जुटेर गर्नुपर्छ। आफ्नो आफ्नो पार्टी, आफ्नो आफ्नो जे जे छ रीतिरिवाज गरौँ, तर यो विकासको लागि नछुटौँ,
गर, दलकै लागि चाहिँ नफुटौँ होइन?
नफुटौँ।
हो कि होइन भन्नुहोस् त?
त्यसरी बाझो विरोध गरेर केही पाइँदैन।
पाइँदैन।
भोलि आफ्नो ठाउँलाई आफै चाहिन्छ नि त।
ओहो हो,
अझै नै पनि के भन्छु म भने, एउटा कुरो वार्डका अध्यक्षहरूले होइन, जस्तो मेयरले गरेको छ नि, आफ्नो आफ्नो वार्ड क्षेत्र लिएर उनीहरूले पनि विकास गर्दाखेरि यो झन् राम्रो भएर आउँछ नि त। किन विरोध गर्नु?
अँ
के मेयरले चाहिँ यहाँ बसेर त्यो वार्डलाई चाहिँ दलेको भए पनि त भिन्नै कुरो हो नि त होइन। त्यो उसले गरेको छैन। ऊ आफै है सबै एकान्त भएर गरौँ, जुन जुन पार्टीमा छौँ छौँ, एकात हौँ, आफ्नो देशको आफै विकास गरौँ, अर्कालाई किन ऊ माग गर्नु, किन यसरी भिख माग्नु भन्ने भावना मेयरको।
अँ
अब अरूको चाहिँ सोचाइ अब ठेक्का लाउँ, अब यसरी खाउँ, यसो गरौँ भन्ने भावना चाहिँ उसले सास मारिदियो।
अँ
अनि उसँग विरोधै गर्नु पर्यो होइन, पर्यो त विरोध गरेर के पाइयो त?
पर अँ पाइँदैन।
पाइएन नि। एउटै घरको बाउ छोरा त कोही एमाले छ, कोही काङ्ग्रेसमा छ, कोही माओवादीमा छ, कोही यही स्वतन्त्रमा होला, कोही राष्ट्रिय पार्टीमा होला। त्यो एक घरको त त्यसरी हुन्छ भने त्यो एक घरको जान त अहिले म यहाँ छु, मेरो छोराहरू जहाँ छ नि त, बाउलाई यस्तो भयो भने कुदेर आउँछ, म पनि छोरालाई यस्तो भयो भने कुदेर जान्छु नि। हो, जुन पार्टीमा भयो भने एक ठाउँ जुटेर गर्नु नै धरानको एउटा शिर स्वभाव र मान्यता हुन्छ।
छुटेर अँ अवश्य
यसरी नै लथालिङ्ग गरेर त भएन।
भएन।
अब जस्तो म के भन्दैछु भने गरेर भन, वार्ड अध्यक्ष भइयो, त्यो क्षेत्र त जिम्मा दिएको छ नि त। हाम्रो वार्डमा पनि हामी यसरी गरौँ, माथि छ नि त, मेयरले त गरिरहेछ भने हामीले पनि यो हेर्नुपर्छ भन्ने वार्ड अध्यक्षहरूको सबैको सम्पन्न यो कुरा मिल्दैदेखि हामीलाई एकदम राम्रो, खुसी नै।
खुसी हुन्थ्यौँ।
किन बेखुसी हुनु? आफ्नो क्षेत्रमा ल है हामी यसरी गरौँ भनेर वार्ड अध्यक्षले भनौँ भने हामी त्यो वार्ड वार्डमा हामी गरिरहेछौँ भने यता गर्ने ठाउँमा पनि अरूले गरिरहेको हुन्छ नि त।
ओहो,
यो कुरालाई चाहिँ मान्यता दिनुपर्ने। तर जतिखेर पनि अब यो चाहिँ साङपाङ भएन यो भएन भने के यहाँदेखि अगाडि मेयर थिएन, आएको थियो नि त।
थिए,
कुन चाहिँले यसरी देखायो त? देखाएन नि त।
हो हो,
अब देखाउनेलाई खुट्टा तान्न थाले। तर म भन्छु हामी जति धरानवासी छौँ या अरू छौँ, तर यो लाइन सबै जनताहरूले पक्रिदिउँ भने कार्यकर्तालाई सजिलो त दिनु पर्यो नि त। मेरो जनता यसरी रहेछ, मैले काम सुरु गर्दाखेरि यसरी लाग्दिएँ, उसको पनि त साहस बढाउनु पर्यो नि त, हौसला बढाइदिनु पर्यो।
हो पर
तर यहाँ वार्ड वार्ड नै पनि नमिलेर विरोध भइरहेछ। तर यो
त्यो गर्नु हुँदैन।
दुःखको घटना चाहिँ जनतालाई परेको छ,
अच्छा, ओहो,
जनतालाई परेछ। अब एउटा सरकारसँग बजेट माग्ने भन्छ नि त, बजेट मागेर त्यो आउन्ज्यालीमा कति क्षति भइसक्छ त्यो चाहिँ हेरेको छ त जनताले, होइन? त्यो चाहिँ बुझ्नुपर्ने हो नि त। अब जस्तो यो पुलहरूमा रोकथाम गर्यो नि, मेयरले गर्यो, ऊ गएर हेरो ओरो यो ठाउँमा यसरी गरौँ यस दिनदेखि यो दिन है भनेपछि त्यो रोकथाम त्यो 2-4 करोड खर्च हुने ठाउँमा मलाई 50-60 हजारले त्यो रोकथाम भयो भने कति चाहिँ जोगियो त?
ओहो, ओहो,
आफ्नै देशको लागि जोगियो। एउटा सानो पुल बिग्रिँदा पनि घटिया पनि 2-4 करोड त लगाइहाल्छ। तर अहिलेको यो विरोध गर्नलाई नै गल्ती छ। तर जनतालाई जुन भरम फैल्याएर यसो भन यसलाई यसो गर भनेर अराउनेहरू पनि छन्, तर नबुझेर कोही त्यसमा कुदिरहेछन्। बुझ्नेले अँ भन्दै गर, हामी त छौँ भनेर लाग्नेले लाग्दिएको छ त। हामीलाई यस्तै भए हामीलाई पनि चित्त बुझ्छ, मनमा पनि याद आइरहेको हुन्छ। अब जस्तो यो मेयरले जतिको अरूले पनि गरेर देखायो भए धरानको यो हालत हुन्थेन नि त। 48 सालदेखि भोट दिने म अहिलेसम्म त्यस्ताको त्यस्तै होइन। अहिले ऊ आएपछि कस्तो ठाउँमा के भयो, कुन ठाउँमा के भयो भनेर उसले हेर्दा पनि उसैमाथि जनताले उल्कामा लाएर उसैको विरोध गर्छन्। तर यो जनताहरूको ठुलो गल्ती हो। यो मेयरको पालापछि अर्को मेयर खोज्यो भने धरानले साह्रो दुःख पाउनेछ। यो चाहिँ हेरिसकियो हो, धरानले दुःख धेरै पाउनेछ।
हो,
लेखेरै राख्दा हुन्छ होइन।
होइन, लेखेरै राखिदिनुहोस्। यो मेयरले जुन गरेको व्यवहार गर्ने मेयर यहाँ पर्दै पर्दैन, बुझेछ भने त्यो आयो भने यो व्यवहार थाम्छ।
थाम्न सक्दैन
होइन, थाम्न सक्छ भन्नाले मैले के भन्दैछु भने उसले गरेको चलन गर्यो भने थाम्ने, नभए कहाँबाट थाम्ने? जनता नै जुट्दैन नि त, जुट्दैन।
है,
किन जुट्छ त? उसले भोट जितेको भोलिपल्टदेखि खोला नाला सबैतिर सोरसार पारेर गऱ्यो, यो खालको व्यवहार गर्ने नै आउनुपर्छ,
नत्र भने टिक्दैनन्, जनताले दुःख पाउँछन्, धराने जनताले।
टिक्दैन। धराने जनताले त्यसै दुःख पाए। यो मेयर फ्याँक्नु नै धरानको अभाग्य हो, यति चाहिँ सोचिराख्नुहोस्।
यदि भोलिका दिनमा धराने जनताले हर्क साम्पाङलाई निर्वाचित नगरेर कोही कसैले ल्याउने बित्तिकै धराने जनताले दुःख पाउँछन्,
दुःख पाउँछ, यो देखिछ, देखिछ।
देखिन्छ है।
जुन पार्टीकै आएर जितेर आओस्, तर हर्क साम्पाङको चाहिँ व्यवहार थामिदियो भने
शैलीमा काम गर्न सकेन भने
सकेन भने अनि धरानको काम पुग्यो, पुग्यो, पहिलेकै स्थिति यहाँ पुऱ्याउँछ।
काम पुग्यो, पहिलेकै अवस्थामा आउँछ
यो त देखिछ नि, दुःखको कुरा आउँछ।
है। बडो दुःखको कुरा हुन्छ। धेरै धेरै धन्यवाद बुवा दाजु, धेरै धेरै धन्यवाद, साह्रै राम्रो कुरा गरिदिनु भयो है।
हजुर हजुर, यस्तै हो। हजुर।
हुन्छ, हस्। ल, खत्रै काम भइराखेको छ यहाँ। यति बेला यो